त्यसपछि मञ्चमा आमन्त्रण गर्न चाहन्छु नर्मदा प्राविका शिक्षक श्री सागर पौडेल। उहाँ सम्भवतः गजलका उत्कृष्ट सर्जक हुनुहुन्छ, गजल ल्याउनु भएको होला। सागर पौडेल सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। सर्वप्रथम उपस्थित सम्पूर्णमा म सागर पौडेलको तर्फबाट साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। सरले भनिसक्नुभयो, विशेष गरी म गजल लेख्ने मान्छे र आज पहिलोपटक कविता लेख्ने प्रयास गरेको छु। वाचन गरेर सुनाउनेछु यहाँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। बाँकी कविताबाट। मेरो कविताको शीर्षक रहेको छ संविधान र जनताको अपेक्षा। ठुलो सङ्घर्ष र बलिदानपछि देशमा संविधान आएको छ। ठुलो सङ्घर्ष र बलिदानपछि देशमा संविधान आएको छ। अब समृद्ध बन्दैछ देश, जनताले अधिकार पाएको छ। महोदय, झर्को नमान्नुहोला, अझै केही भन्न मन लागेको छ। अटस पटस मस्तिष्कमा भरिएको प्रश्न एकाएक जागेको छ। खाडीबाट बाकसभित्र लास बनेर आउन नपरोस्। खाडीबाट बाकसभित्र लास बनेर आउन नपरोस्। यता खेतबारी घरबार साहुले उठाउन नपरोस्। भोको पेट भर्नकै लागि कोही कसैको दासी बन्न नपरोस्। सबै आत्मनिर्भर होऊन्, कसैले कसैलाई बिचरा भन्न नपरोस्। दिनभर संविधान दिवसको खुसियाली मनाएर, दिनभर संविधान दिवसको खुसियाली मनाएर राति भोकै सुत्न नपरोस् दुःखको आँसु बगाएर। मेरो भन्नु यति मात्र छ, धेरै भनेर के गर्नु, हर क्षेत्रमा जात्रै जात्रा छ, जताततै हेरेर के गर्नु। महोदय माफ गर्नुहोला, भन्दिन भन्छु भन्नै मन लागेर आउँछ। महोदय माफ गर्नुहोला, भन्दिन भन्छु भन्नै मन लागेर आउँछ। जब देश विकास गर्न गएका महाशय देशलाई कङ्गाल बनाएर आउँछ। बिहान विद्यालय गएको बालक साँझ सकुशल घर पुगोस्। फिरौतीको नाममा कुनै पनि बाबुआमाको शिर नझुकोस्। समाजको अगाडि शिर निहुराएर झुक्न नपरोस्। समाजको अगाडि शिर निहुराएर झुक्न नपरोस्। बलात्कारीको नजरमा हाम्रा चेलीलाई लुक्न नपरोस्। कानुनको नजरमा सबै समान हुन्छ, कोही बाँकी नरहुन्। कानुनलाई कुल्चेर कुकर्ममा कोही लागि नपरुन्। साँच्चीकै संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ। साँच्चीकै संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ। समावेशीको मूलधारमा हरेक नेपाली आउनुपर्छ। अर्को साल धेरै खुसीका साथ संविधान दिवस मनाउन मन छ। खुसियाली छाउनेछ, मनाउन पाइनेछ, मेरो मनले यस्तै भन्छ। महोदय, यहाँहरूप्रति जनतालाई कहिल्यै पछुतो नहोस्। महोदय, यहाँहरूप्रति जनतालाई कहिल्यै पछुतो नहोस्। नेपाललाई वास्तविक नेपाल बनाउने आश्वासन झुटो नहोस्। देश साँच्चीकै समृद्ध र आत्मनिर्भर बनेको हेर्ने चाहना छ। देश साँच्चीकै समृद्ध र आत्मनिर्भर बनेको हेर्ने चाहना छ। संविधान दिवसको अवसरमा सबैलाई शुभकामना छ। संविधान दिवसको अवसरमा सबैलाई शुभकामना छ। धन्यवाद। जय संविधान।